नमस्कार आदरणीय जनसमुदाय, म यो लाइभमा मैले अघि भर्खरै यो डाक्टर जगमान गुरुङको एउटा भनाइ हेरेँ।
क्रिस्चियनलाई चाहिँ एक चुड्कीमा चाहिँ हटाउन सकिन्छ नेपालबाट, विश्वबाट।
त्यो भनाइ हेरिसके पछाडि यिनी आयातित डाक्टर हुन्, पढेर डाक्टर हुन्, के विषयमा डाक्टर हुन् त मलाई थाहा छैन, तर यिनको मानसिक चिन्तन, यिनको बौद्धिकतालाई हेर्ने हो भने यो दुई कक्षा पनि पढेको मान्छेको जस्तो कुरा गर्नुहुन्न। उहाँ जस्तो डाक्टर जस्तो मान्छेले उहाँले समाजशास्त्रको विषयमा अध्ययन गर्नुभयो होला, जीव र जगतलाई अध्ययन गर्नुहोला, विश्व इतिहासलाई अध्ययन गर्नुहोला, विश्व मानव सभ्यताको विकासका कुरालाई पनि अध्ययन गर्नुभयो होला। त्यतिको अध्ययन गरेको मान्छेले अनि पढे लेखेको बौद्धिक भन्ने मान्छे यति असहिष्णु, यति पूर्वाग्रही, यति ब्याकवर्ड सोचाइ राख्छ भन्ने कुरा चाहिँ त्यो मान्छेले सोच्दैन र यिनको डाक्टर पढाइको त्यो भ्यालु पनि यिनले दिएका छैनन्। यिनले पटक पटक मैले सुनेको छु यिनको भनाइमा यो नयाँ जोगीले खरानी धक्छ भने जस्तै यिनी डाक्टर भएर प्रपचान्जे कोनि के प्रपचार्य कि कोनि के यता संस्कृतबाट गरे हुन् कि यिनको डाक्टर जस्तो पनि लाग्छ। यदि त्यसो हो भने पनि यिनले त्यो कसैलाई खुसी पार्नलाई, आफ्ना राजा महाराजालाई खुसी पार्न निम्ति जे पनि भन्ने मण्डलीय शैलीको जुन भनाइ छ, यो आतताई आतंककारीहरूले प्रयोग गर्ने शब्द हो। अब यो देशमा अब पछिल्लो यो जनगणना अनुसार 126 कि कति भाषा, 86 भाषा र 126 जाति कति जातिको मान्छेहरू, 24 जातिको मानिसहरू नेपालमा बस्छन् भने अब यो देशमा हिन्दू मात्रै बस्न पाउनुपर्छ, जनालागो बाहुन मात्रै बस्न पाउनुपर्छ, अर्थात् छेत्री मात्रै बस्न पाउनुपर्छ भन्यो भने यो कतिसम्म जायजको कुरा हो। त्यसैले गर्दा यो जगमानजीले नेपालका क्रिस्चियनहरूलाई एक मिनटभित्र निकाल्न सकिन्छ अथवा निकाल्नुपर्छ भन्ने जुन अभिव्यक्ति दिनुभयो, हुन त इतिहासमा थुप्रै व्यक्तिहरू छन् जसले विश्व इतिहासबाट यो बाइबललाई हटाउनुपर्छ, के अरे यो क्रिस्चियनहरूलाई सिद्ध्याउनुपर्छ, मार्नुपर्छ, बाइबल जलाएर सिद्ध्याउनुपर्छ भन्ने त धेरै आए, तर अन्तिममा तिनीहरू आफै थाकेर क्रिस्चियन बने। त्यसै गर्दा यो जगमान गुरुङको पनि भनाइ आफैमा खेदजनक छ र यिनलाई यस्ता खालका भनाइहरू नभन्नलाई चेतावनी दिन चाहन्छु। आमूल परिवर्तन नागरिक पार्टीको केन्द्रीय अध्यक्ष भरत गिरी बोल्दैछु अहिले। र यो देशमा बस्ने सबै जात जाति भाषा धर्मका मानिसहरू न यहाँ सौतिनामा छोरा छन् न कोही आयाती मान्छेहरू जस्तै छन्। यी सबै मानिसहरूलाई समान खालको अवसर दिनुपर्छ, समान किसिमको व्यवहार दिनुपर्छ, समान किसिमको न्याय दिनुपर्छ, समान किसिमको मौका दिनुपर्छ, समान अधिकार दिनुपर्छ भन्ने कुरा चाहिँ यो विश्व जगतले मानेको मान्यता हो, मानव अधिकारले मानेको मान्यता हो। र युएनले कैयौँवटा महासन्धिहरूमा महासभाबाट पारित गरेका विषयहरू हुन्। त्यसले गर्दा यो विषय यस्ता किसिमका वाहियात खालका विषयहरू कुरा गरेर अल्पसङ्ख्यकहरूलाई आतङ्की पार्ने र बहुसङ्ख्यकहरूलाई खुसी पार्ने यो एकछिनको भाइरल हुनको निम्ति बहुमतको कुराहरू सुने भनेपछि भाइरल भइन्छ भनेर भाइरल हुने भोगले यदि यहाँ यस किसिमबाट अगाडि बढिरहनु भएको छ र भनाइराखिरहनु भएको छ भने उहाँ हजुरले यस्ता खालका भनाइहरूलाई तुरुन्तै सच्याउनुपर्छ। र यदि यस्ता खालका लगातार रूपमा अल्पसङ्ख्यकलाई हेप्ने पेल्ने खालका केही सम्भ्रान्तहरूको आड र संरक्षणमा बोल्ने कोही मान्छेहरू छन् भने जगमान गुरुङ जस्ता मानिसहरूलाई पाठ सिकाउने निम्ति भनेर राज्यले त्यस्तालाई कानुनी कठघरामा ल्याएर धार्मिक सद्भाव भड्काएको र घृणापूर्ण अभिव्यक्तिहरू दिएकोमा यस्ता खालका व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ भनेर पनि म नेपाल सरकारसँग पनि माग गर्न चाहन्छु। हस्, धेरै धन्यवाद छ यहाँहरूले यो हाम्रा कुराहरू सुन्नुभएको लागि। र अर्को कुरा चाहिँ जगमान गुरुङजी, हजुर त बुढो भइसक्नुभयो, सायद मेरो बुवाको उमेरको हुनुहुन्छ, त्यस कारण तपाईँलाई मैले आदर गर्नुपर्छ। त्यसै जगमान अङ्कल, तपाईँलाई मेरो अनुरोध छ, हजुरले यदि हजुरको अब मैले अलि तुच्छ शब्द हुन्छ होला भन्न चाहन्न, तर हजुरकोमा कतै त्यस्तो खालको दम छ भने, त्यस्तो खालको खुबी र दक्षता छ भने नेपालमा भएका प्रोटेस्टेन्ट क्रिस्चियन मात्रै 30 लाखको सङ्ख्यामा छन्।
अब बाइबलै बोक्ने अरू अरू पनि हुन त उनीहरूलाई हामीले क्रिस्चियन भन्दैनौँ, तर ती सबै हिसाब गऱ्यो भने पचासौँ लाखको सङ्ख्यामा भएको क्रिस्चियनहरूलाई, क्रिस्चियनसँग सम्बन्धित क्रिस्चियनका वरपर भएका मानिसहरूलाई यो देशबाट निकाल्न सकिने कुनै त्यस्तो खालको संयन्त्र, त्यस्तो खालको कुनै जादुको छडी यहाँसँग छ भने यहाँले ट्राई गर्न हुन निम्ति पनि म चुनौती दिन चाहन्छु। यस्ता खालको भाइरल हुनको निम्ति जेपिटी बोलेर बुढो भएर मर्ने बेला भयो मान्छेलाई फेरि यो विभिन्न खालका मान्छेले बोले तुच्छ मान्छेले त गाली पनि गर्न सक्छन्। त्यो खालको गाली खान हजुरलाई किन मन लाग्यो मलाई थाहा छैन। त्यसले गर्दा हजुर शान्तमा बुढेसकालमा भजन कीर्तनमा लाग्नुभयो हुन्छ, ईश्वरको उपासना गर्ने मान्छेले त्यतातिर लाग्नुभयो हुन्छ। त्यसो गर्दाखेरि चाहिँ मान्छेलाई घृणा हेला होइन त्यो दुष्ट कुराहरू मनबाट आउँदैन भने हजुरलाई यो अलिकता आध्यात्मिक ध्यानतिर तानिन निम्ति यहाँलाई आवश्यक देख्छु। त्यसले यहाँ त्यतातिर लाग्नु होला। तर मिलेर बसिरहेको र आफ्नो संविधानले दिएको अधिकारसँग आफ्नो चाहेको धर्म मान्ने अथवा छोड्ने अधिकारलाई कुण्ठित गराउने खालका कुनै पनि कुराहरू आफ्ना हजुरले अब त्यो फेरि राजा महाराजाहरूलाई होइन हिन्दूका पण्डितहरूलाई खुसी पारेर पनि खासमा उनले हजुरले हुन त केही फाइदा छैन, हजुरका छोरा त अलिकति फाइदा होला त्यति मात्रै भनेपछि त्यस्तो खालको कुराहरूलाई यहाँ जस्तो मान्छेले बोल्न सुहाउँदैन। त्यसले यहाँले शान्तमा भजन कीर्तनमा लाग्दाखेरि राम्रो र यो समाज भड्काउने, धार्मिक सद्भाव भड्काउने किसिमका अभिव्यक्ति नदिन निम्ति आमूल परिवर्तन नागरिक पार्टीको केन्द्रीय अध्यक्ष भरत गिरी विशेष अनुरोध गर्छु। र यदि यसरी नै बक्कबक्क गर्यो भने नेपाल सरकारको ध्यान यस्ता खालको अभिव्यक्ति दिने पाखण्डपनको विरुद्धमा नेपाल सरकारलाई पनि ध्यान खिच्न चाहन्छु। हस्, धेरै धन्यवाद छ। यहाँहरूको केही भनाइ छन् भने यहाँहरूले आफ्नो कुरा राख्न सक्नुहुन्छ है त। लु नमस्कार गरेँ र यो कुरामा आमूल परिवर्तन आउनेछ भन्ने मेरो विश्वास छ। ईश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। आदरणीय समुदाय, म अहिले माइतीघर मण्डलामा आएको छु र हिजो पनि यहाँ एउटा सशक्त आन्दोलन भइरहेको थियो र आज पनि ट्याक्सी कुनै के के आन्दोलनहरू भयो भन्ने सुनेको छु र साथीहरू त त्यति धेरै भेला हुनुभएको छैन। विशेष गरी अहिले भर्खर जल्दो बल्दो एउटा विषय छ, त्यो विषयमा विशेष गरी कुलमान घिसिङ जसले अँध्यारो नेपाललाई उज्यालोतिर लानलाई व्यवस्थापन गर्नुभयो। अब कति मान्छेहरूले त्यो कमेन्टमा हेर्दै गर्दा उहाँले घरबाट ल्याएको र के को हो त भन्दा रहेछन्, तर कुरा जेसुकै भए पनि एउटा असल व्यवस्थापकले व्यवस्थापनमा ध्यान दियो भने 18-18 घन्टा लोड सेडिङ भएको कुरा पनि अन्त्य हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ कुलमानजीले त्यो कुरा प्रमाणित गर्नुभएको थियो। अब उहाँले त्यो मात्रै होइन, कति अरब घाटामा गएको यो के अरे विद्युत प्राधिकरणलाई उहाँले कति अरब चाहिँ नाफामा पनि लानुभयो। अब हुन त उहाँको विषयमा विभिन्न खालको अफवाहहरू फैलाउने कोसिस पनि भइरहेको छ र विशेष गरी अहिले म अहिले कुलमानजीलाई सरकारले कार्यकारिणी प्रमुखबाट निकालेको विरुद्धमा जुन आन्दोलन भइरहेको छ अहिले माइतीघर मण्डल लगायत देशभरि एउटा तरङ्ग आइरहेको छ, त्यसको विषयमा ऐक्यबद्धता गर्नको निम्ति म भरत गिरी आमूल परिवर्तन नागरिक पार्टीको केन्द्रीय अध्यक्ष एकताबद्ध जनाउनको निम्ति म अहिले यहाँ आएको छु र साथीहरू हिजो पनि आउनुभएको थियो। र यो आउने क्रममा म नेपाल सरकारलाई विशेष गरी खबरदार के गर्न चाहन्छु भने अब मैले सुनेअनुसार 4 महिना बाँकी थियो। 4 महिना अगाडि नै कुलमान घिसिङलाई पदबाट बर्खास्त गर्नुपर्ने खासै कारण चाहिँ के हो भन्ने विषयमा मानिसहरूको विभिन्न खालको अनुमान छन्। एउटा त भोलि सरकार आफै पनि निश्चित नभएको हो कि सरकार फेरि हालिन्छ कि भन्ने डरले आफ्नो साला भाइ भतिजा ककालाई घुसाउनु पर्ने घुसाहालौँ भनेर केपी ओलीजीले भने हो कि थाहा भएन। यदि होइन भने 4 महिना बाँकी हुँदैमा उहाँलाई घोक्र्याउनु पर्ने अनि उहाँले त्यस्तो गलत गरेको भन्ने खालको कुरा के थियो र? त्यसले यो कुरा गलत भएको छ र नेपाल सरकारले यसलाई तुरन्त सच्याओस् र 4 महिना उहाँको पूर्ण अवधि काम गर्न दियोस्। कम्तीमा नेपाल सरकारले थुप्रै खराबी गरे मध्येमा एउटा चाहिँ कुलमान घिसिङलाई राखिरहँदा पनि अलिकति भए पनि पोजिटिभ काम छ है भन्ने प्रभाव हुन्थ्यो भने त्यो अहिले देशमा एउटा तर अवस्था आइरहेको छ। विशेष गरी पुरातनवादीहरू, पश्चगमनमा भएकाहरू हिजो जनताले जनताको बलमा, रगतको बलमा, आन्दोलनको बलमा फालेको एउटा तन्त्र, एउटा व्यवस्था, एउटा परिवार फेरि उठ्न खोज्दै गर्दा यही बेलामा तिनीहरूलाई बल पुग्ने गरी नेपाल सरकारले किन कुलमान घिसिङलाई निकाले, ठ्याक्कै त्यसको आन्दोलन घोषणा गरेको 15 गतेको अगाडि नै ठ्याक्कै किन निकालेको मलाई थाहा छैन। कसै कसैले त यसरी पनि भन्न थालेका छन्, कसै कसैले कि कतै सरकार आफै कुलमान घिसिङलाई निकालिदिन पाए कुलमान घिसिङका पक्षका मान्छे सडकमा आउँथे, त्यही बेलामा राजावादी पनि आउँदा अलिकति ठुलो भिड देखिन्थ्यो र सरकार परिवर्तन गरेर न पक्षकरणहरूलाई अलिकति इन्डाइरेक्टली सहायता गरे हो कि भन्ने पनि मान्छेले अनुमान गर्न थालेका छन्। नेपाल सरकारले यस्ता कुराहरूमा होसियार हुनुपर्छ भनेर भन्न चाहन्छु। किनभने हिजोको दिनमा तपाईँ सहरमा बस्नुहोला, तपाईँ आफ्नो घरमा बस्नुहोला, कुटीमा बस्नुहोला, अलिअलि नजरमा पर्नु पनि होला, तर तपाईँलाई थाहा हुनुपर्छ कि यो देशमा हिजो 270 वर्षको जहानिया शासनमा जनताको अवस्था के थियो, युरोप र अमेरिका कहाँ पुगेका थिए, अनि ती सरकारमा बसेका, सत्तामा बसेका राजा र उनका भरौटेहरू, उनका भारदारहरूले देशलाई कति उन्नति गरेका थिए, कति विकास गरेका थिए भन्ने कुरालाई, त्यो कुरालाई भोगेर सहेर मान्छेले भन्छन् धेरैवटा राजा सट्टामा एउटा राजा भए ठिक भन्ने जुन भनाइ छ, वास्तवमा धेरैवटा राजा त्यो बेलामा पनि थिए। राजाका भारदारहरू सबै राजा थिए, राजाका नातागोता सबै राजा थिए, अनि त्यहाँको मन्त्रीमण्डलमा भएका सबै राजा थिए, त्यहाँका त्यो के अरे उसमा बसेका कि अञ्चलाधीशदेखि लिएर सिडिओदेखि लिएर गएर रापंसादेखि सबैजना राजा थिए र उहाँहरू यति धेरै दबदबा हुन्थ्यो। बरु अहिले त केपी चोर देश चोर भन्न मिल्दो रहेछ, ओइ केपी किन क्याम्बोडियामा पैसा 32 अरब राखिस् भन्न पनि मिल्छ। यो त लोकतन्त्रले दिएको सुविधा हो नि त। भनेपछि भोलि यदि राजसत्ता साँच्चै आयो भने जनताले आफ्नो कुरा राख्न पाउँछ र पाउँदैन। त्यसले त म यो कुलमान घिसिङलाई निकाल्दै गरेको विरुद्धमा बोल्दै गर्दा पनि म विशेष गरी आम जनसमुदायलाई भन्न चाहन्छु, आमूल परिवर्तन नागरिक पार्टीको अध्यक्षको नाताले मानिसहरू तपाईँहरू आफ्नो रिस पोहेर आफ्नो अलिकति फ्रस्ट्रेसन भएर दिक्क लगाएर भन्दैमा फेरि गलत कुरा कहिलेकाहीँ के हुन्छ भने श्रीमान श्रीमती झगडा पर्छ, झगडा पर्दै गर्दा श्रीमतीलाई बडो झोक चल्छ, बुढालाई देखाइदिन्छु नि त अनि त्यहाँबाट भनेर विष ल्याएर चाहिँ खाए जस्तो गर्छु भने त खायो भने त मर्छ नि त। हो त्यस्तै हो अहिले राज संस्थाको विषयमा माग गर्ने भन्ने कुरा पनि त्यस्तै विषय हो भने अहिले भर्खर यो नेपाल सरकारले कुलमान घिसिङज्यूलाई जुन कार्यकालीन प्रभाव यो विद्युत प्राधिकरण निकालेर उहाँले सालो पर्ने हो कि होइन मलाई त थाहा छैन, एउटा साक्यको भन्ने राख्नुभएको छ, उहाँको श्रीमती साक्य भएर भने हो कि उहाँको साँच्चै सालो पर्छ थाहा छैन। उहाँलाई अहिले भर्खर नियुक्त नयाँ नियुक्त गर्न पनि खासै अर्जेन्सी थिएन र यो राख्दै गर्दाखेरि चाहिँ खासमा इन्डाइरेक्टली चाहिँ पुरातन वादीहरूलाई तत्त्वहरूलाई सहायता गर्ने, सहायता पुग्ने भएको कारणले म नेपाल सरकारलाई यो कुलमान घिसिङप्रति गरेको निर्णयलाई तत्काल फिर्ता लिनलाई नेपाल सरकारसँग पनि जोरदार माग गर्न चाहन्छु। साथै यो 15 गते विशेष गरी गणतन्त्रवादी शक्तिहरूले एउटा शक्ति प्रदर्शनसहित खबरदारी एउटा सभा गर्दै हुनुहुन्छ। त्यो सभामा आमूल परिवर्तन नागरिक पार्टीको पनि ऐक्यबद्धतासहित आज हामीले प्रेस विज्ञप्ति निकालेर समर्थन गरेका छौँ र आम जनसमुदाय पार्टीका शुभचिन्तकहरू, पार्टी पङ्क्तिका मान्छेहरूलाई पनि त्यो आन्दोलनमा गणतन्त्रको पक्षमा र राजतन्त्रको विपक्षमा उभिनलाई तमाम नेता कार्यकर्तालाई आह्वान गर्दै साथै आम जनसमुदायलाई पनि यो आन्दोलनमा सहभागी हुन र यस्तो खालको गलत कुराहरूको खबरदारी गर्नलाई म विशेष गरी आम जनसमुदायले पनि 15 गतेको कार्यक्रममा गणतन्त्र पक्षमा उभिनु हुन र राजतन्त्रको विपक्षमा उभिनु हुनलाई म विशेष अनुरोध गर्दै मेरो आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। हस्, धेरै धन्यवाद छ, नमस्कार।